सीता रामचन्द्र स्वामी रामो मत्सखा रामचन्द्र सर्वस्वं मे रामचन्द्रो दयालुर्नान्यं जाने नैव जाने न जाने। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, गौ माताको, सन्त भगवानको, हिन्दू राष्ट्र नेपालको हर हर महादेव। अनन्त कोटि ब्रह्माण्ड नायक अखिलेश्वर भगवान श्री कृष्णको परम मंगलमय श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज यस कथाव्यास समाजद्वारा आयोजित यो अत्यन्तै शानदार कार्यक्रमका सभाध्यक्ष यस व्यास समाजका अध्यक्षज्यू र हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय स्वामी, हाम्रो नेपाल राष्ट्रकै एउटा सनातन धर्मको अहिलेको मुख्य खाँडो, मुख्य पिल्लरको रूपमा विराजमान आदरणीय प्रातस्मरणीय स्वामीज्यू सन्त भगवानको चरणमा पनि शिर निहुराउँदै र यहाँ विशिष्ट विशिष्ट महानुभावहरू जसको जति विशेषण लगाए पनि जति नाम लिए पनि थोरै हुन्छ, कम हुन्छ, आदरणीय गुरु सुवेदी गुरु र जसको नाम पनि गुरु, काम पनि गुरु र जीवन पनि त्यो गुरुताले भरिएको छ। त्यसपछि हाम्रो भवानी गुरु, उहाँको पनि नाम अनुसारकै काम छ। सबै यहाँ हाम्रो कुबेर गुरु, उहाँ साँच्चैको कुबेरै जस्तो हुनुहुन्छ। यो आश्रम पनि उहाँको, क्यामेराहरू, यो सारा व्यवस्थापन, खाम, आजको यो सबै व्यवस्थापन आदरणीय गुरुको यो नाम अनुसारको सबै कुरा उहाँको देखिएको छ। कुबेर गुरुज्यू, हाम्रो रामकृष्ण उपाध्याय गुरु, लामो समयदेखि एउटा सङ्घर्षशील व्यक्तित्व, सबैलाई म यथोचित अभिनन्दन गर्छु। नाकले चरणै स्पर्श गरेर मैले प्रणाम गरेको हजुरहरूले स्वीकार गर्नुहोला, अगाडि बस्नुभएका सबै महानुभावहरूलाई पनि। र यो पुरस्कारले म त्यति धेरै हर्षित छैन। किन हर्षित छैन भनेदेखि अब यो भारी, ठुलो भारी बोकिएको छ। अब यसको गौरव बढाउने ठुलो चाहिँ दायित्व र जिम्मेवारी। अब यो शुक प्रतिभा भन्ने पुरस्कारलाई हामीले जति राम्रो काम गर्यौँ, जति हामीले कथाको माध्यमबाट त्याग र निष्ठा, सदाचार र संयमताद्वारा समाजलाई जति नैतिक आचरण र धर्मनिष्ठ बनाउने काम हामीले जति धेरै गर्यौँ, तब मात्र यो पुरस्कार हामीलाई पच्नेवाला छ, नत्र यो पुरस्कार पच्ला जस्तो मलाई लाग्दैन। त्यस कारणले कसरी पचाउने, पचेन भनेदेखि त फेरि अर्को आपत निम्तिन्छ। त्यस कारणले यो पचाउन धेरै मुस्किल भएको हुनाले गर्दाखेरि म धेरै हाँस्न सकिरहेको छैन। आज यो पुरस्कारद्वारा धेरै हाँस्न सकिरहेको छैन, किनभने अब हाम्रो आदरणीय गुरुहरू जसले यो निर्णय गर्नुभयो, अब यो निर्णय चाहिँ कस्तो निर्णय गर्नुभयो, अब आगामी दिनमा हामीलाई अझै यो क्षेत्रमा खरो रूपमा हामीले लोकैषणा, वित्तैषणा र पुत्रैषणा यो तिनवटा एषणाले खायो भनेदेखि पुरस्कार पचेन। यो तिनवटा एषणामाथि विजय प्राप्त आफूले नै गर्ने र अरूलाई पनि गराउने बाटोमा हामी हिँड्यौँ भनेदेखि पुरस्कार पच्यो। र त्यो दिनमा मात्रै म यो पुरस्कारलाई गौरवान्वित भएर अनुभूति गर्नेछु। आज प्राप्त हजुरहरूले जो गराउनु भयो र अहिलेको समाजमा अलिकति त्यो बाहिर केही काम गर्नका लागि पनि यसो पुरस्कृत व्यक्ति पनि चाहिने भावनाले हामीलाई पनि अलिकति सामाजिक काम गर्नका लागि उपाधि भनेको शब्द खास अर्थ के हो भने उपाधि भनेको दुःख हो, आधि भनेको महादुःख, आधि मानसिक दुःख, ताप, तिन तापै आधि हो। अब उप भनेको त्यसको नजिकै जाने, अहिले दुःखको नजिकै जानेको नाम उप। यो भित्र दार्शनिक हिसाबमा हामीले यो कुरो बुझेका छौँ। तर अब भौतिक हिसाबमा अलिकति काम गर्नका लागि यो बोक्रे समाजलाई यो चिज पनि चाहिने भएको हुनाले म एउटा कामका लागि पनि दत्तचित्त भएर लागेको छु। त्यो के हो भन्दा एउटा कथा व्यासमा अलिकति उत्कृष्ट कथा व्यासहरू जन्माउन सकियो भनेदेखि समाजमा धर्मको ध्वजा फहराउँछ भन्ने कुरामा त्यो मलाई पनि विश्वास छ। किनभने भगवानले सृष्टि गर्दाखेरि नै एउटा व्यास सत्ता, अर्को राजनीतिक सत्ता, एउटा राम सत्ता, अर्को वशिष्ठ सत्ता, यो त्रेतायुगमा पनि थियो, सत्ययुगमा पनि थियो। यो दुईटाको समन्वय बिना धर्मको ध्वजा फहराउन सक्दैन। आज हाम्रो दुईटै सत्ता खलबलिएको छ, राजनीतिक सत्ता पनि अस्तव्यस्त खलबलिएको छ। हाम्रो अहिलेको शिक्षाले, अहिलेको राजनीतिक व्यवस्थाले सबै जनतालाई, प्रजालाई नास्तिक बनाउन चाहन्छ, हामी जिउ ज्यान दिएर आस्तिक बनाउन चाहन्छौँ। अब यो दुईटालाई हामीले राजनीतिक सत्तालाई पनि अनुकूल बनाउने काम कथा व्यास समाजले र व्यास गुरुहरूले खेल्न सक्छन् भन्ने त्यो मेरो बुझाइ छ। किनभने गाउँ गाउँमा जनतासँग टच भएर बस्ने, 7-7 दिनसम्म, 4-4 महिनासम्म, 1-1 महिनासम्म कथा सुनाएर निरन्तर त्यो भित्रको अज्ञान, भित्रका विकारहरू, कल्मसहरूलाई हटाउन समर्थ त्यो कोही हुन्छ भनेदेखि त्यो केवल व्यास गुरुहरू मात्रै हुन सक्ने भएको हुनाले गर्दाखेरि व्यास हुनु भनेको यो साधारण विषय होइन। कथा सुनाएर सारा वृथा हटाउने, बेकारलाई हटाउने र मान्छेलाई सार्थक बनाउने र हाम्रो ऋषिहरूले देखाएको त्यो परम सत्तामा लैजाने श्रुति, स्मृति र पुराण यो तीनटा कुलोहरू हो। एउटै ब्रह्ममा पुग्ने, एउटै ईश्वरमा पुग्ने यो कुलोहरू हो, यो बाटो हो, राजमार्गहरू हुन्। यो सुनाएर मान्छेलाई धर्ममा प्रतिबद्ध बनाउने, आफ्नो राष्ट्रप्रति प्रतिबद्ध बनाउने भनेर मैले एउटा अर्को यो भागवत मात्रै मैले पढाइरहेको छैन, गीता मात्रै मैले पढाइरहेको छैन, मैले नेपाल संस्कृत विश्वविद्यालयमा पनि मैले जागिर खान पनि लोभ गरिनँ। किनभने एक ठाउँमा गएर फसिसकेपछि फेरि व्यक्तिको स्वतन्त्रता हनन हुने र त्यसपछि अलिकति ठुलो कुरो चिताउने बित्तिकै त पखेटा काटिने, अनेक थरी हुने र उड्न नसकिने हुनाले गर्दाखेरि मैले एउटा जागिरमा पनि लोभ गरिनँ र म अहिले एउटा सानो यस्तै चाहिँ भागवत विद्यालय बनाउने एउटा सानो चाहिँ तयारीका साथ पनि काम गरिरहेको छु। र अर्को, यो देशलाई सनातन हिन्दू राष्ट्र बनाउनका लागि म मर्न पनि तयार छु, त्यति निष्ठा छ मेरो हिन्दू राष्ट्रमा, त्यति मोह छ। किनभने हाम्रो गुरु रामानन्द स्वामीजीले, धेरै स्वामीजीहरूले त्यो आँसु तुरुक्क झारेको त्यो दिन म चाहिँ खुला मञ्चमा थिएँ। त्यो दिनदेखि मेरो हृदयमा एउटा यस्तो किसिमको एउटा पाखुरामा यस्तो बल चढ्यो, यस्तो ऊर्जा चढ्यो, मलाई त्यो पाखुराको त्यो एउटा हृदयभित्र चढेको यो नसालाई झिकेर फ्याँक्न धेरै गाह्रो छ। हिन्दू राष्ट्र देख्ने मेरो रहर छ र यो देश बुद्धको दृष्टिमा, कृष्णको दृष्टिमा, गीताको दृष्टिमा, पुराणको वेदको दृष्टिमा चल्नुपर्छ। यस्ता बाइबल साइबलबाट हाम्रो समाजलाई गाइड गर्नु हुँदैन भन्ने पक्षमा म छु। र हाम्रो देशलाई सनातन हिन्दू राष्ट्र बनाउने सवालमा पनि कथा व्यास समाजले अत्यन्तै नेतृत्वदायी भूमिका खेलेर यो काम हामीले जसरी पनि गर्नै पर्छ। यो एउटा विश्वको गौरव हो, यो सारा चाहिँ 1.5 अरब 2 अरब सनातनीहरूको एउटा गौरवको विषय हो। यो विषयमा पनि म अत्यन्तै सङ्गठित ढङ्गले र सुझबुझपूर्वक अत्यन्तै लागिरहेको विषय पनि म यो सभालाई र स्वामीजीहरूलाई पनि अवगत गराउँछु। आदरणीय मेरो परम पूज्य गुरुजीलाई, उहाँलाई यो विषयमा अवगत पनि छ, धेरै पटक हामी बसेका पनि छौँ र यो विषयमा पनि मैले प्रयत्न गरिरहेको छु। बाँकी अब त्यो भगवानको हातमा, परमात्माको हातमा, हाम्रो हातमा त्यत्रो बल सामर्थ्य छैन र त्यो परमात्माले गर्ने गराउने भएको हुनाले यो आजको यो गौरवशाली कार्यक्रम अत्यन्तै म खुसी छु, हर्षित छु, त्यो शब्दमा म व्यक्त गर्न सक्दिनँ। र त्यही दिन मैले यो पुरस्कारबाट पुरस्कृत भएको अनुभूति गरौँला जुन दिनमा मैले यो शुकदेव स्वामीको नाम, अब कहाँ शुकदेव स्वामी परमहंस चक्र चूडामणि, कहाँ त्यो चाहिँ निर्विकार, अब हामी कहाँ एउटा उदाहरणभरि जीव, अब हामीले लाई शुक प्रतिभा भन्ने त्यो नाम अब यो सुहाएको त पक्कै पनि छैन, त्यो मेरो सवालमा सुहाएको छैन, तर पनि गुरुजीहरूको कृपा र प्रसाद ठानेर मैले यसलाई स्वीकार गरेको र आगामी दिनमा यसलाई व्यवहारमा उतारेर म चाहिँ।